It's my first flight with Yeti Airlines.
Plane हिँडिसकेको छ। लोकल बसभन्दा धेरै साउन्ड फ्याँकिरहेको छ, हामीलाई डर लागिरहेको छ। बाहिर मौसम एकदम बिग्रेको छ, त्यो कारणले पनि र हामी यो प्लेन तल माथि तल माथि गरिरहेको भएर पनि एकदम डर लागेको छ सबैजनालाई। प्लेनमा
त्यही हो, 5000।
एउटा पर र एउटा हेभी दिँदो रहेछ। उतामाथि प्लेन आउनु भनेपछि दिँदो रहेछ, त्यो चाहिँ सुविधा रहेछ प्लेनमा। तर के गर्नु, डर चाहिँ गइरहेछ होला काठमाडौँ। यो चाहिँ प्लेनबाट देखेको काठमाडौँको दृश्य हो। तपाईँ देख्न सक्नुहुन्छ, तल अलि सफा देखिन्छ, अलि तल झारेर होला। नै पनि आजको मौसम एकदम खराब थियो। बाहिरबाट हिँड्दा पानी परेको कारणले पनि होला मौसम खराब भएको। अब ल्यान्डिङको समय भइसकेको छ। हामी काठमाडौँ ओर्लिने क्रममा छौँ।
घुमाउँछ यार, घुमाउँछ।
म चाहिँ अर्को सिटमा छैन, तर पनि भिडियो चाहिँ खिचिरहेको छु।
हजुर, अगाडि छ।
तर प्लेनमा चढ्दा चाहिँ कतिखेर 30 मिनट पुग्ला भन्ने लाग्दो रहेछ।
किर्ति बरु यहाँ सिधा तल तल त्यो आर्मीको उबाट सिधा हान्छ।
30 मिनट 30 घन्टा जस्तो लाग्ने रहेछ। यो चाहिँ प्लेनको दृश्य। उहाँ के एयर होस्टेस हुनुहुन्छ अरे। हाम्रो साइडमा दाइ हुनुहुन्छ, लास्टै डराउनु हुँदो रहेछ दाइ। दाइ भैरवदेखि पहिलोचोटि काठमाडौँ आउँदै हुनुहुँदो रहेछ, त्यही भएर हामी झरिसकेका छौँ र ल हेर्नु, ल हेर्नु, झर्दाखेरिको यो माहौल तपाईँहरूले फिल गर्नु।
30 मिनट त हिँड्छ यार।
30 मिनट त लिनु।
महिला तथा सज्जनवृन्द, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। कृपया विमान अवतरण नढुकेसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 24 डिग्री सेल्सियस रहेको छ। विमानबाट बाहिर ओर्लिन आफ्नो सम्पूर्ण सामग्रीको जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ।
झर्दा हेर्दा
यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीको लागि कृपया ग्राउन्ड स्टाफसँग सम्पर्क राख्नुहोला।
अरू सबै ठिक छ, तर चाहिँ यो साउन्ड बढी आउँदो रहेछ।
फाइनल्ली यति एयरलाइन्समा पनि आइयो। तल माथि लोकल बसको जस्तो साउन्ड है, धन्न ल्यायो यार।